मेरो गवाही चाहिँ मैले परमेश्वर प्रभुलाई है चिनेको नामले है। अब मेरो आमा चाहिँ, मेरो बाबा चाहिँ विरोधी भएको कारणले अन्त मेरो आमाले चाहिँ भनेको, म 4-5 वर्षको हुँदै मेरो बाबा, मेरो आमाले चाहिँ प्रभुलाई पाएको है। अनि त्यहाँदेखि नै, त्योभन्दा अगाडि नै मलाई डेकेड, हाम्रो त्यहाँ अब जयगाउँमा डेकेड भन्ने यसरी हाम्रो अब नानीहरूलाई सन्डे स्कुलको कुराहरू सिकाउँथ्यो। अनि त्यसो कुरामा चाहिँ मलाई आमाले एकदमै बढाउनुहुन्थ्यो। अन्त त्यो तबदेखि नै मैले परमेश्वरलाई चाहिँ चिनेको भन्दा पनि नामले चिनेको प्रभु येशूलाई। अब सबै संसारले नै चिनेको नै छ अब जिजस क्राइस्ट भनेको सबैले, अब the man who died for our sin, human sin, to save the human भनेर। अनि त्यसरी नै मैले पनि सरल भाषामा परमेश्वर प्रभु येशू ख्रीष्टलाई चाहिँ चिनेको मात्रै थिएँ। अनि साँचो मैले परमेश्वरसँग साँचो एउटा पर्सनल रिलेसन चाहिँ काफी बादमा अहिले रिसेन्टली नै पाएको भनौँ है त्यतिखेर। तर म 4-5 वर्षको हुँदादेखि नै है मलाई आमाले चाहिँ लुकाइ लुकाइ कसरी हुन्छ बाउसँग है लुकाएर भए पनि यसरी सन्डे स्कुल पठाएको। अनि म अहिले पनि त्यो कुराहरू अब त्यतिखेर त सानै थियो, अन्त आमाको डरमा अन्त मलाई मजा पनि आउँथ्यो हुनु त सन्डे स्कुल जानु। अब त्यहाँ अब एक्सन सङहरू हुन्थ्यो, गीतहरू गाउँदाखेरि। अन्त त्यहाँदेखि अब त्यो सबै भएपछि अब नानी नै थिएँ म, अन्त मिठाईहरू दिने, अनि त्यसको लोभमा पनि म सन्डे स्कुल चाहिँ जान्थेँ। अन्त त्यहाँदेखि त्यसरी नै मैले चाहिँ परमेश्वरलाई नामले चाहिँ चिनेको। अनि त्यस भएपछि चाहिँ त्यहाँदेखि चाहिँ म बढ्दै हुँदै त्यतिखेर पनि हाम्रो बाबा चाहिँ विरोधी नै हुनुहुन्थ्यो। अन्त उहाँले चाहिँ एकदमै चर्च गएको, सङ्गति गएको चाहिँ मन पराउनु हुन्थेन। हुनु त मेरो बाबा चाहिँ बाहिर बाहिरै बस्नुहुन्थ्यो, भुटानतिर, त्यहीँतिर नै काम गरेर। अन्त बेसी बाबासँग चाहिँ मेरो बातचित हुन्थेन। बातचित इन the sense त्यो टेबल टक हुन्छ नि, अब म्यान टु म्यान, त्यस्तो बाउसँग चाहिँ मेरो कुराहरू हुन्थेन। अन्त आमासँग नै बेसी भएको कारणले आमाले जहाँ जहाँ बोलाउँथ्यो म चाहिँ त्यहीँ त्यहीँ जान्थेँ। अनि आमा चाहिँ मेरो एकदमै स्ट्रिक्ट पनि हुनेको कारणले गर्दा अनि उहाँको डरमा भएर चाहिँ अब सङ्गति अब जा भन्थ्यो जान्थेँ। अन्त मेरो आफ्नै इच्छाले चाहिँ गरेको थिइनँ क्या त्यतिखेर, मैले सानै पनि थिएँ म। अन्त त्यसरी नै बढ्दै गएँ। अनि त्यसपछि चाहिँ मलाई अहिले याद हुँदा चाहिँ मैले यसरी नै अब त्यहाँदेखि चाहिँ म बढ्दै गएँ। त्यहाँदेखि मेरो सन्डे स्कुलहरू अन्त यो गवाही भन्दै गर्दा पनि मलाई अहिले पनि याद छ, म जब सानै थिएँ। कारण म सन्डे स्कुलहरू, चर्चहरू धेरै आमाले सङ्गतिहरू कुदाएको कारणले है मलाई अहिले पनि याद छ, एकपल्ट म बिबिएसमा थिएँ। त्यसरी म सानोबाट बढ्दै जाँदा सन्डे स्कुल चाहिँ जान्थेँ म, तर त्यति मेरो पर्सनल परमेश्वरसँग चाहिँ केही पनि मेरो उयो थिएन, पर्सनल एउटा रिलेसन थिएन। मेरो सन्डे स्कुल टिचरले चाहिँ मलाई भनेको थियो है, अब त्यतिखेर सिकाएको हामीलाई परमेश्वर चाहिँ आकाशमा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, अन्त उहाँले चाहिँ स्वर्गबाट चाहिँ हेरिराख्नु भएको छ भनेर हामीलाई त्यतिखेर त्यसरी नै सिकाएको थियो। अन्त मलाई चाहिँ एउटा डर पनि थियो अब, किनकि म आमा बाउले चाहिँ उसको अब धर्मलाई एकदमै एकोहोरो गर्नुहुन्थ्यो, तर आमासँग नै म बेसी भएको कारणले बाउको अब बाबाको हिन्दूको धर्म उयोहरू चाहिँ मैले त्यति अब गरिनँ पनि, अन्त जानिनँ पनि। अनि मलाई मनमा चाहिँ थाहा थियो अब सिकेको कारणले पनि, बुझेको देखेको कारणले पनि परमेश्वर नै सत्य परमेश्वर हुनुहुन्छ। अनि मेरो बाउको धर्मकर्म चाहिँ मूर्तिसम्म मात्रै हो, तिनीहरू चाहिँ सत्य होइन भनेर चाहिँ मैले त्यतिखेर नै जानिसकेको है। तर परमेश्वर नै सत्य परमेश्वर भनेर चाहिँ मैले चिनेको चाहिँ त्यतिखेर चाहिँ मलाई थाहा भएको, there is only one God and that is Jesus Christ भनेर चाहिँ मैले त्यतिखेर नै बुझेको क्या हो। तर अब दुईपट्टि जगल गर्नुपर्ने, आमासँग पनि ठिकै है, अन्त बाउसँग पनि डर लाग्ने, अन्त बाबासँग पनि ठिकै, अन्त छोरा अब म एक्लै छोरा भएको कारणले अन्त मेरो आमाको पनि अब ममा चाहिँ एउटा आश, उसले अब उहाँले जब म 5-6 वर्षको हुँदा मेरो आमाले उहाँले प्रभुलाई पाउँदा चाहिँ उहाँको चाहिँ ठुलो एउटा आशा, अब छोरालाई चाहिँ एकदमै अब विश्वासी नै बनाउने, त्यहाँदेखि छोराबाट नै अब बाबाले पनि विश्वास गरोस् भनेर चाहिँ उसको आशा। तर अहिलेसम्म अब त्यसो भएको छैन, हामी प्रार्थना त गरिरहेको छौँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले यतापट्टि अब आमापट्टि पनि ठिकै, बाबापट्टि पनि ठिकै हुनुपर्दा म एकदमै मतलब परिपक्व चाहिँ थिइनँ है। म एकदमै अब कसरी भन्नु त्यसलाई, एउटा अब ठिकै पार्नमा अब आमालाई पनि ठिकै, बाबालाई पनि ठिकै, अन्त बिचमै म थिएँ एकदमै, त्यसरी नै म जिइरहेको थिएँ। अनि त्यसरी बढ्दै जाँदाखेरि चाहिँ त्यहाँदेखि मैले भन्दै थिएँ भिबिएसमा थिएँ म, अनि गवाई गवाई भन्थ्यो है। अन्त त्यहाँ म फुच्चै थिएँ, सानै थिएँ। भिबिएसमा हुँदाखेरि चाहिँ मलाई एउटा दाजुले चाहिँ, म सिँढीमा खोइ हतारमा थिएँ होला, चप्पल खोज्दै थिएँ म घर जानु लागि। अनि त्यो दाजुले मलाई सोध्यो क्या, अन्त त्यतिखेरसम्म मैले ग्रहण गरेको थिइनँ, जस्ट प्रभुलाई चिनेको मात्रै त्यसको नामले। अनि त्यो दाजुले मलाई सोध्नुभयो, भाइ तिमी विश्वासी हो भने। अन्त मैले आमालाई बेसी पछ्याएको कारणले अँ म त विश्वासी नै हो भने। अन्त त्यो दाजुले भन्यो, तिम्रो गवाई चाहिँ के छ भने। अन्त अब म त्यो फुच्चै थिएँ सानो, मलाई के गवाई न सवाई मलाई मतलबै थिएन। अब त्यहाँ सन्डे स्कुलमा चाहिँ मिठाईहरू पाइहाल्थ्यो, अन्त गिफ्टहरू पाउँथ्यो हामीलाई चाहिँ, त्यो अब फरेनबाट त्यसो स्पोन्सर गर्थ्यो क्या त्यतिखेर चाहिँ। अन्त त्यो गिफ्टको लागि चाहिँ अब एटेन्डेन्स टाइपको हुन्थ्यो। अन्त सालैभरि चर्च जान्थ्यो, अन्त सालको अन्तमा चाहिँ गिफ्ट दिन्थ्यो। अन्त त्यो गिफ्टको चाहिँ अब एकदमै त्यसमा चाहिँ धेरै अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन, त्यसमा चाहिँ धेरै कुराहरू पाउँथ्यो क्या। अन्त त्यसैको लोभमा पनि म के सन्डे स्कुल चाहिँ जान्थेँ। अन्त त्यो दाजुले मलाई सोध्यो, त्यतिखेर I think म टिन एजमा थिएँ होला। त्यो दाजुले मलाई सोध्यो, तिम्रो गवाई चाहिँ के छ अरे। अन्त मलाई त के मतलबै छैन अब गवाईसँग के हो के हो। तर त्यो कुराले चाहिँ मेरो टाउकोमा चाहिँ एउटा घर बनायो है, त्यो एउटा ठाउँ ओगट्यो गवाई गवाई। त्यहाँदेखि आमाले जसरी जसरी मलाई अब सेवा चाहिँ एकदमै दारा केटीहरू पनि पठाउने, अन्त म त अब सेवामा गएँ, वचनमा त निदाउँथेँ, त्यहाँदेखि खाना खाने बेलामा उठेर खान्थेँ, अन्त त्यसरी नै आउँथेँ। अन्त त्यतिखेर पनि वचनको सेवाकाईहरू भएको चाहिँ मलाई कता कता थाहा छ। अनि वचनहरू यसरी गवाईहरू सुन्थेँ। अन्त मलाई चाहिँ लाग्थ्यो अब गवाईको लागि चाहिँ एकदमै ठुलो मान्छेले है, अब मृत्युबाट बाँचेको मान्छेहरू है, त्यो अब डक्टरले अब तँ बाँच्दैनस्, अब चाहिँ तँ मर्ने नै भइस् भनेर त्यस्तोबाट बाँचेको मान्छेहरू कि चाहिँ एकदमै रिह्याबमा गएर कि एकदम बिग्रेर सुध्रेको मान्छेहरूको मात्रै गवाई हुन्छ होला, त्यस्तो ड्रास्टिकली होइन एकदम मिराकुलस भएको मान्छेहरूको मात्रै गवाई हुन्छ होला भन्ने मलाई लाग्थ्यो। अन्त म त साधारण मान्छे, अब यही सन्डे स्कुल जान्थेँ, त्यो पनि आमाको डरमा सेवा जान्थेँ, अब आमाको डरमा। त्यसो मेरो लाइफमा चाहिँ केही त्यस्तो ड्रास्टिकली म यसरी पर्सनल्ली परमेश्वरको उसमा पनि आएको थिएन। अन्त मैले चाहिँ मेरो थिङ्किङ चाहिँ मेन्टालिटी चाहिँ त्यही थियो कि अब गवाई चाहिँ त्यस्तो हुनुपर्छ भनेर। अन्त मैले सोच्थेँ मैले पनि अब विश्वासी त भइगएँ म, अब मैले पनि कुनै दिन उठेर यसरी गवाई दिनु पऱ्यो, म के दिनु म के भन्नु भनेर मैले त्यतिखेर नै सोच्थेँ क्या। मलाई अब त्यसो बुद्धिमा आएको। अनि आज अब गवाईको दिन भइ पनि गयो। अन्त अब तपाईँले म भन्दै गर्दा पनि तपाईँले मेरो निम्ति मन मनमै प्रार्थना गरिदिनुहोस् है। यसरी अब म कहिले पनि क्राउडलाई फेस गरेको छुइनँ, यसरी उठेको पनि छुइनँ। अनि यो मेरो पहिलोचोटि भएको कारणले एकदमै नर्भस, मैले तयारी गरेर आएको थिएँ तर बिचमा नै यसरी भुलिजाँदैछु हो। अन्त तपाईँले एकदमै मन मनमा मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि गवाई अब भन्दै गर्दा पनि अन्त के भयो भन्दाखेरि चाहिँ मैले अब परमेश्वरलाई चाहिँ त्यसरी चिनेँ, तर लापरवाही एकदम म अब त्यो त एउटा बचपन नै थियो। अन्त मेरो साँचो विश्वास भन्दा चाहिँ एउटा सानो अब ब्रिफ एउटा बिलिफ एउटा फेथमा चाहिँ म कहिले आइपुगेँ भन्दाखेरि चाहिँ मेरो चाहिँ अब हाम्रो त हुनु त अब मेरो आमा र बाउले अब एकदमै प्रशस्तमा हामीलाई हुर्काउनु खोजेको, पढाउनु खोजेको, तर पनि अब यस्तो एउटा फेस थियो, एकदमै दुःख एउटा कष्टमा फेस थियो हाम्रो। अनि मेरो आमाको जुन चाहिँ रोज भ्यालीको उहाँ एजेन्ट हुनुहुन्थ्यो अब यस्तो शारदा कम्पनीको, अन्त त्यसो डुबेको कारणले चाहिँ हाम्रो धेरै घरद्वारहरू, अब घर धेरै त होइन तर घरद्वार जग्गा जमिनहरू थियो त्यो सबै बेच्नु पऱ्यो। अनि मेरो बाउले चाहिँ अहिले पनि त्यही विश्वास गर्छ कि अब दुईवटा घरमा धर्म भयो, एउटा विश्वास, एउटा क्रिस्चियन र एउटा हिन्दू, त्यसै कारण मेरो धन सम्पत्ति सबै नै नटिकेको, सबै मेटेर गयो भन्ने मेरो बाउको चाहिँ त्यो विश्वासले गर्दा पनि सायद अहिलेसम्म उहाँ त्यो विश्वासमा आउनु सकेको छैन। अनि त्यतिखेर चाहिँ त्यस्तो भयो। अन्त अहिले मलाई अहिले पनि याद छ मेरो बाउले मेरो आमाले क्रिस्चियन भयो भन्दा चर्च गयो भनेर हामी तिनैजनालाई, म मेरो दुईवटा दिदीलाई यसरी एउटा रुममा राख्नुहुन्थ्यो। अन्त आमालाई चाहिँ उतापट्टि एकदमै पेटीचोटी नै गरेर कुट्नुहुन्थ्यो कि। मलाई अहिले त्यो म सानै थिएँ त्यतिखेर, तर पनि म थाहा छ मेरो दिदी दुईजना दिदीसँग म दिवानमा बसेर यसरी सुनेको मैले। अनि त्यसो भएको कारणले चाहिँ मेरो आमाले चाहिँ एकदमै उयो गर्थ्यो, मेरो बाउले चाहिँ एकदमै आमालाई त्यसरी विरोध गर्ने। अन्त मलाई एकदमै माया लाग्ने आमाको।
अनि मलाई खासै त्यति अब चासो पनि थिएन विश्वासीमा है, प्रभुसँग त्यति केही मेरो पर्सनल उयो पनि थिएन। तर आमाको माया लागेर पनि म चाहिँ के हो अब सन्डे स्कुल चर्चहरू चाहिँ म जाने गर्थेँ, किनकि मेरो आमा छ है, मेरो आमाले ममा आश गरेको छ भनेर चाहिँ मलाई म जाने गर्थेँ। अन्त त्यसो हुँदै गर्दाखेरि चाहिँ यसो अन्त त्यतिखेर दुःख पनि थियो। अन्त अब त्यसो दुईवटा धर्म भएको कारणले मेरा बाउले अब बुझेको अनुसार अन्त हाम्रो धेरै अब यसरी अब त्यो एजेन्ट, मम्मी पनि एजेन्ट हुनुहुन्थ्यो। अनि त्यो जुन चाहिँ कम्पनीहरू डुबेको कारण चाहिँ एकदमै दुःखको फेस थियो। अनि त्यतिखेर चाहिँ हाम्रो त्यहाँ भर्खर भर्खरै म अब सानै थिएँ। अन्त म अब मेरो छुट्टीमा पनि अब समर भेकेसनमा भयो, अब स्याटरडे सन्डे केही पूजाको छुट्टी भए पनि म यसरी नै अब घरमा त्यसो अब ऋण पानी एकदमै बढेको। अन्त जसको अब पैसाहरू एजेन्ट भएको कारणले लिएको थियो, उनीहरू घर घरमै आइपुग्ने। अन्त घरमै बिहानै 8 बजी नै कोही आइपुग्ने। अन्त आमा खोइ बाउ खोइ, अन्त लुकाउँदा लुकाउँदा भने आमा यता गएको छ भन्ने, अब बाउ त हुनुहुन्थेन, बाबा त बाहिर बाहिर काम गर्नुहुन्थ्यो है। अन्त आमाले लुकाउँदा लुकाउँदा घरि यता गएको छ घरि उता गएको छ भनेर हामीले त्यसरी टारिरहेको थियो है। अन्त त्यस्तो टुमटुमीको चाहिँ त्यो समय थियो। अन्त मलाई जति सक्दो थाहा छ। अनि बाउले अब बाउ पनि अलिक मेरो सिधाइ है, अब आमालाई चाहिँ विरोध गर्ने हिर्काउने पनि, तर संसारमा चाहिँ अब मान्छेहरूसँग चाहिँ सिधाइ अलिक लाटा नै। अनि त्यहाँदेखि उहाँले चाहिँ यसो कन्ट्र्याक्टहरू लिनुहुन्थ्यो भुटानमा बिल्डिङहरूको। अनि अब त्यहाँ मालिकहरूले ठगिदिने, घरि के भइदिने, पैसै नदिने। अन्त कुनै हेल्पर पनि बाबासँग चाहिँ जानै नमान्ने, पेमेन्ट टाइममा हुँदैन भनेर। अन्त म छोरा भएको कारण अब म त जानै पऱ्यो बाउसँग। अन्त बाउले यसरी लिएर हिँड्थ्यो मलाई, हिजो अब काम गर्नुपर्छ भनेर। म पढ्दै थिएँ, तर पनि मेरो छुट्टीहरूमा चाहिँ म बाउसँग यसरी अब तार बोकेर हिँड्ने गर्थेँ। तार अब उहाँ कन्ट्र्याक्टर अब इलेक्ट्रिसियन थियो। अन्त मलाई चाहिँ एकदमै सरम लाग्ने क्या बाबासँग हिँड्नु। अब म भर्खरको अब मेरो क्लासमेट्सहरू पनि अब सबै अब राम्रो राम्रो नै थियो है, अब धनी धनी नै थियो। अन्त मलाई चाहिँ एकदमै सरम लाग्ने बाउसँग हिँड्नु। बाउ चाहिँ अब फेरि त्यो सर्ट चेपेर है, त्यो अब पिसको प्यान्ट लगाएर अब त्यस्तो बुढो खालको बाउ, अब उनीहरूको बाउहरू चाहिँ अलिक अब राम्रो राम्रै थियो भनौँ न है। त्यहाँदेखि मलाई चाहिँ एकदमै सरम लाग्ने। त्यहाँदेखि उसको अब उसले चाहिँ त्यो ठुलो ठुलो सौदाहरू हुन्छ नि, त्यो अब हार्डवेयरको सामानहरू के के किन्यो भने त्यो फ्रीको ब्याग पाउँदो रहेछ क्या, त्यो हार्डवेयरको दोकानको नामहरू एडभर्टिजमेन्ट भएको त्यस्तो ब्याग चाहिँ मलाई बोकाइदिन्थ्यो। अन्त त्यसमा तार अन्त ड्रिल मसिनहरू सबै लगाइदिन्थ्यो। अन्त म चाहिँ तपाईँले अगाडि अगाडि हिँड्नु, म पछाडि पछाडि हिँड्छु भन्थेँ। अन्त त्यसरी नै अब बाउसँग काम गर्नु जान्थेँ, किनकि अब अरू हेल्पर नै नजाने अब बाउसँग। अन्त अब म अब बाउको छोरा भएपछि म त जानै पऱ्यो करले भए पनि। अन्त जान्थेँ। अनि घरि साथीकै बिल्डिङको अपोजिटमा उसको काम परिदिने, साथीहरू उता खेलिरहेको देख्यो भने टेन्सन, अब फेरि हो भोलि स्कुलमा जिस्काउँछ भन्ने। त्यहाँदेखि एक दिन चाहिँ यस्तो भयो, यो चाहिँ मेरो म विश्वासमा आउनुभन्दा अगाडिको कुरा है। त्यहाँदेखि यसो भयो, एक दिन चाहिँ एउटा गुम्बामा चाहिँ मेरो बाउ त अब इलेक्ट्रिसियन थियो मेरो बाबा, तर पनि अब त्यो काम पायो भनेर त्यो एउटा गुम्बा बनाउने चाहिँ कन्ट्र्याक्ट लियो उहाँले हो। अन्त मिस्त्रीको काम त्यो उयो खल्टो खन्नुपर्ने 4-4 फिट, त्यो पनि त्यो गुम्बा चाहिँ एकदमै एउटा टुरिस्ट स्पट थियो। अन्त धेरै केटाकेटीहरू आउने त्यहाँ। अनि अब म गएँ, म र मेरो कजन दाजु थियो। अन्त हामी चाहिँ त्यहाँ खनिरहेको थियो क्या हौ। अन्त खन्दा खन्दा मेरो साथीहरू यहाँबाट एक झुन्ड आयो ला, म अब सरम भयो मलाई, त्यही पनि म चाहिँ स्यान्डो गन्जी र प्यान्टमा खनिरहेको थिएँ। त्यहाँदेखि म त त्यहाँ 4 फिटको खल्टोमै पसेँ, एकछिन चाहिँ निस्किनँ। त्यहाँदेखि बल्ल बल्ल साथीहरू गयो, त्यहाँदेखि चाहिँ निस्केर म फेरि काम गर्नु थालेँ कि। अन्त त्यसरी चाहिँ दुःख गर्थेँ। अब दुःख गऱ्यो भन्दा त्यसरी चाहिँ काम गरेको मैले बाबासँग काम सिक्नु लागि। त्यहाँदेखि अब बाबाले चाहिँ पढेर पनि केही हुँदैन, काम चाहिँ सिकिराख्नुपर्छ भन्ने उसको विचार। अन्त उसले चाहिँ मलाई चाहिँ एकदम काम चाहिँ सिकाइहाल्ने। अनि त्यस्तो गरेर कमाउँथ्यो। त्यहाँदेखि 500-600 रुपियाँ हप्तामा पाउँथ्यो। त्यो पनि अब बाउको स्यालेरी चाहिँ डल्लै नै अब ऋण तिर्नुपर्ने, कहाँ है इन्स्टलमेन्टहरू के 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 तिर्नु पऱ्यो उसको त्यहीँ जाने। अन्त मेरो पैसा अब आमाले ए तेलै छैन चामलै छैन भात खाँदैनस् भन्थ्यो। अन्त मलाई त कस्तो ब्ल्याकमेल गरेको, बल्ल बल्ल 500-600 रुपियाँ कमाउँछु, त्यो पनि यिनीहरूले कस्तो ब्ल्याकमेल गर्छ भनेर चाहिँ मलाई लाग्थ्यो कि। तर अब ठिकै, अब खाना पनि खानै पऱ्यो। अनि त्यो पैसा पनि त्यहीँ दिन्थेँ। अन्त त्यतिखेर त्यस्तो चाहिँ फेसमा चाहिँ एक दिन हाम्रो त्यहाँ चाहिँ मलाई चाहिँ फेरि गोली खेल्ने एकदमै इच्छा, फुटबल खेल्ने। अन्त त्यतिखेर चाहिँ मेरो बुट पनि थिएन मेरो। अन्त अब त्यहाँ 15 अगस्तमा चाहिँ एकदमै ठुलो टुर्नामेन्ट हुने, सबैजना चाहिँ त्यहाँ अब पार्टिसिपेट गर्ने। अब भर्खर भर्खरको है 4.8को चाहिँ हाइट मेजरमेन्ट थियो उनीहरूको, यहाँदेखि छिरे मात्रै खेल्नु पाउने होइन। त्यहाँदेखि मैले आमालाई एकदमै दङ्गाएँ, मेरो बाबा पनि बाहिरै हुनुहुन्थ्यो त्यतिखेर, भुटानमा थियो होला सायद। म मम्मी र म थिएँ, अन्त दिदीहरू थियो। अन्त मैले आमालाई दङ्गाएँ, आमा म त गोली खेल्नु मलाई एकदमै इच्छा लाग्छ, मलाई बुट किनिदिनुहोस् भने। मेरोमा त पैसै छैन, अब तैँले त प्रार्थना गर न, प्रभुले जुटाउनुहुन्छ भन्ने। अन्त मलाई त के अब प्रार्थना गर्नु है, अब मलाई चाहिँ बुट चाहिन्छै चाहिन्छ, एकदमै दङ्गाउँथेँ। त्यतिखेर म मेरो स्कुलको त्यो व्हाइट क्याम्पस हुन्थ्यो, स्याटरडे स्याटरडे लाउने, जो कपडाको, अन्त त्यसले नै खेल्थेँ हिलोमा अब त्यतिखेर। त्यहाँदेखि स्याटरडे फ्राइडे चाहिँ धोएर, अन्त धोएर राख्थेँ, अन्त स्याटरडे त्यही लगाएर स्कुल जान्थेँ। अन्त एक दिन त त्यो पनि फाट्यो हो। अब यस्तो स्कुल लगाएर फेरि जानुपर्ने, यसो कपडा यता बिचबाट फाट्यो हो। अन्त यसरी नै गऱ्यो, यसो गऱ्यो भने त्यो कपडा धरेर देख्ने। त्यतिकै स्कुल गएँ। अन्त त्यो दिन चाहिँ एकदमै मन दुख्यो मलाई, अब चाहिँ हुँदैन, म चाहिँ एकदमै कि त खेलेँ, म खेल्छु खेल्छु, तपाईँले एकदम जहाँबाट पनि हुन्छ मागेर हुन्छ कि जहाँ जे गरेर हुन्छ तपाईँले दिनु भने मैले चाहिँ यसरी आमालाई दङ्गाएँ। अन्त मलाई त्यतिखेर याद छ, प्रार्थना गर प्रभुले जुटाउनुहुन्छ, मेरो त पैसा छैन, अब चोरेर दिनु कि तँले लुटेर दिनु भने। अन्त त्यो बचपनामा मैले एकदमै डेस्परेटली हुन्छ नि अब रुँदै, त्यो खास गरी मैले प्रार्थनामा मागेको पनि होइन, तर त्यो जस मलाई भनेको थियो भनेर मात्रै मैले त्यसरी नै मैले प्रार्थना गरेँ आँखा बन्द गरेर, प्रभु मलाई बुट चाहियो, मलाई दिनुहोस्, जसरी पनि दिनुहोस् भनेर आमिन भनेर मैले छोडिदिएँ। अनि भोलिपल्ट सन्डेको दिन एकदमै म त सन्डे स्कुल गएर आएँ। अन्त आमाले चाहिँ अन्त बाटोमा 500 रुपियाँ भेटाउनु भएछ क्या। अन्त मलाई भने आएर घरमा, तैँले प्रार्थना गरेको थिएछ न, यी तँलाई जुट्यो भनेर। अन्त मलाई खुसी लाग्यो। अन्त मैले सोचेँ, ए प्रार्थना गऱ्यो भने चाहिँ त्यसो जुट्दो रहेछ भनेर। अन्त त्यतिखेरको जमानामा त्यो 500 रुपियाँ पनि बुट जर्सी सबै जुट्यो मलाई। भरे परेर हाइट पनि पुगेन है, भरे खेल्नु म त लम्बु पो भएँ हो, त्यहाँदेखि 4.8 मात्रै हाइट, अन्त खेल्नु पनि पाइनँ। तर जे भयो त्यो मेरो अब एउटा है, मैले एकदमै विचलित, एकदम मतलब एकदमै लापरवाहीमा, एकदमै लाचारीको चाइल्डिस वेमा गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो। त्यसमा चाहिँ मेरो सानो एउटा हुन्छ नि विश्वासबाट, ए परमेश्वर नै सत्य परमेश्वर हुन्छ, ल प्रार्थना गरेको पनि सुन्नुहुने परमेश्वर चाहिँ उहाँ रहेछ। अनि अब मत्तीमा हामीले सुनि पनि राखेको, अब भिबिएसहरू गएर साथको साथ माग त पाउनेछौ, खोज त भेटाउनेछौ, घचघचाउ त खोलिनेछ भनेर यसो सुनेको पनि, तर यो वचनमा खासै मेरो केही अब त्यो विश्वास पनि थिएन, जस्तो एउटा सरल सर्फेसमा मात्रै थिएँ। अनि त्यस्तो रहँदै बस्दै त्यहाँदेखि म अलिक बुद्धि आयो भनौँ न है। त्यहाँदेखि मेरो आमाले मलाई, म पहिला चाहिँ जयगाउँमै पढ्थेँ, त्यहाँदेखि मेरो आमाले मलाई होस्टेल हाल्ने, किनकि म सेभेनमा चाहिँ अलिक सङ्गति अलिक मेरो उयस भड्केर पनि म सेभेनमा चाहिँ फेल भएँ। अन्त फेल भयो, त्यहाँदेखि मलाई त्यहाँदेखि फेरि अर्कोपल्ट मलाई त्यहाँदेखि होस्टेल हाल्ने भयो। होस्टेलमा चाहिँ अन्त अब मम्मीले चाहिँ सुध्रोस् छोरा, अलिक त्यही घरमा बस्यो भने चाहिँ अब बाबा पनि हुनुहुन्थ्यो त्यतिखेर, बाबाले पनि त्यहाँ भुटानमा काम छोडेर चाहिँ घरमै आउनु भएको थियो। अन्त मम्मीले चाहिँ अब अलिक छोरा प्रभुमा बढोस् भनेर चाहिँ मलाई होस्टेल हाल्ने कुरा भयो है। अन्त म होस्टेल गएँ। अब के हो छोरा के को बढ्छ अब है, त्यहाँ गयो भने त्यहाँदेखि चाहिँ आमाबाट पनि टाढा, बाबाबाट पनि टाढा, त्यहाँदेखि अब त्यो नराम्रो खाने चेप्ने सबै सिकिहाल्यो हो। त्यहाँदेखि तर पनि मेरो त्यतिखेर पनि एउटा मैले प्रार्थना चाहिँ गरेको थिएँ। अन्त त्यो पनि डेस्परेट प्रार्थना नै भनौँ न। अन्त म फेल भएर गएको थिएँ क्लास सेभेनमा, तर मेरो जुन चाहिँ हामी पहिला हामी एल्सदाईमा आउनुभन्दा अगाडि चाहिँ हामी सिएनआईमा सेवा गर्ने गर्थ्यौँ, सिएनआईमा। अनि त्यहाँको पास्टर चाहिँ त्यहाँ एसयुएमआईको चाहिँ प्रिन्सिपलसँग चाहिँ एउटा राम्रो उसको क्लोजनेस भएको कारणले उहाँको रेफरेन्समा चाहिँ मलाई होस्टेल पठायो। अन्त अहिले पनि मलाई याद छ मेरो आमाले भनेको, म होस्टेल पठाउँदा मलाई गाडीमा हाल्दाखेरि पनि बाबाले चाहिँ सोध्नु भएको, मेरो तैँले छोरालाई क्रिस्चियन बनाउनु त पठाएको होइन भनेर। अन्त त्यसरी सोध्नु भएको थियो आमालाई। अनि आमाको इन्टेन्सन त त्यही थियो, छोरा यसरी प्रभुमा अघि बढोस् भनेर चाहिँ मलाई त्यहाँ हालेको। तर त्यहाँ अन्त अब क्लास सेभेनमा फेल भएर गएको, अब एक साल रिपिट गर्नुपर्ने। अन्त मैले प्रार्थनै गरेँ। अन्त गाडीमा पनि एकदमै अब 6 घन्टाको गाडी उयो यात्रा कालिम्पोङसम्मको। अन्त मैले प्रार्थनै गरेँ, प्रभु म अब चाहिँ राम्रो पढ्छु, मलाई प्लिज क्लास एटमै तपाईँले एडमिसन गराइदिनुहोस् भन्दै मैले अब त्यो पनि डेस्परेटली है, एउटा चाइल्डिस वेमा गरेको प्रार्थना। अन्त त्यहाँ गयो। अनि त्यहाँ पनि अब यस्तो काम गर्नुभयो प्रभुले है। त्यो मेरो सानो सानो विश्वासहरू थपिँदै गएको कुराहरू हो। यो एकदमै ड्रास्टिकली मैले उयो एकदम अब उद्धार मुक्ति पाएको अन्त यो सबै प्रोसेसमा आएको कुरा पनि होइन, तर सानो सानो विश्वासमा चाहिँ परमेश्वरले मलाई लग्दै गरेको थियो है। अहिले सम्झना गर्दा चाहिँ त्यो बाटो बनाउँदा त्यो स्टेपिङ स्टोन्सहरू थियो रहेछ भनेर म बुझ्न सक्छु है। उहाँले अन्त त्यहाँदेखि त्यहाँ पनि प्रिन्सिपलको हृदयमा पनि बोल्नुभयो है, ल त तँलाई म क्लास एटमा हालिदिन्छु, तर त्यहाँबाट पनि फेल भइस् भने चाहिँ मेरो यहाँ उयो अफिसमा चाहिँ खुट्टा पनि नटेक्नु भनेर चाहिँ मलाई डाइरेक्ट भन्नुभयो। त्यहाँदेखि म त्यहाँ एटमै मैले पाएँ। त्यहाँदेखि होस्टेलमा अब आमाबाट पनि टाढो, बाउबाट पनि अलिक टाढै थिएँ। अन्त त्यहाँदेखि होस्टेलमा चाहिँ कस्तो थियो भन्दा, अन्त अब त्यहाँ चाहिँ दिन बिहान पनि डिभोसन हुने, राति पनि डिभोसन हुने। अनि त्यहाँ अब घरबाट पनि टाढो, अन्त नराम्रो खानु पनि मैले सिकि नै हालेँ है। त्यहाँदेखि त्यहाँ चाहिँ अब डिभोसन हुने, अन्त अब त्यहाँ त्यसरी सिकाउने दाजुभाइ पनि थिएन, त्यहाँ सबै अन्य जाति जाति सबै त्यहीँ थियो। त्यहाँदेखि क्याप्टेन्सहरूले, जुन चाहिँ होस्टेलको क्याप्टेन्सहरू थियो, वार्डन चाहिँ बिजी, वार्डन चाहिँ आउँथेन त्यति। अन्त क्याप्टेनहरूले चाहिँ सेवा गर्थ्यो कि डिभोसनमा गीतहरू गाउने, त्यहाँदेखि बाइबल पढ्ने, त्यो पनि अतो न कतोको सबैलाई एक एकवटा बाइबल दिएछ, कसको गद्दा छ बाइबलै भित्र कागजै छैन, कसको कागज छ गद्दा नै छैन। त्यसरी अब हेलचेक्रीमा एकदमै लापरवाहीमा त्यहाँ थियो। त्यस्तो समयमा पनि अब मलाई चाहिँ तँ क्रिस्चियन होइन, सिएनआईबाट आएको होइन, तैँले बाइबल पढ ल भन्थ्यो। अब त्यहाँ खैनी चेपिरहेको छ गिजामा, त्यहाँदेखि खैनी, त्यहाँदेखि बाइबल पनि पढिदिइरहेको छ, त्यस्तो खालके है। अन्त कति कतिखेर प्रार्थना पनि गर भन्थ्यो, अन्त कति कतिखेर बाइबल बुझा पनि भन्थ्यो। अन्त त्यतिखेर चाहिँ पहिल्यै बुझाउँथेँ। अन्त एकदमै भयङ्कर अब कमेडी नै गर्थेँ, खतरा नै जस्तो लाग्थ्यो। तर अहिले सोच्दाखेरि चाहिँ त्यो कति अब लापरवाहीको जीवन त्यतिखेर पनि मैले अन्त त्यतिखेर पनि परमेश्वरसँग त्यो अब क्लोजनेसमा आइपुगेको थिएन। त्यतिखेर पनि मैले परमेश्वरले त्यस्तो सिरियसनेसमा मैले लिएकै थिएन है। त्यतिखेर I think so I was, म सायद 16-17 वर्षको थिएँ होला। तर त्यतिखेर पनि त्यो मेरो खोलिएको थिएन भनौँ न ज्ञान बुद्धि। त्यहाँदेखि त्यसो भइहाल्यो। त्यहाँदेखि म अब चाहिँ म हस्टेल पढ्दिनँ, अब चाहिँ म जयगाउँमै पढ्छु भनेर चाहिँ मैले एकदमै ठोस गरेँ। मैले आमालाई भनेँ, अब चाहिँ म फर्किँदिनँ, अब पढेँ भने चाहिँ म जयगाउँमै पढ्छु, नभए म पढ्दै पढ्दै म ग्यारेजतिर अब उतातिर कहीँ केही गर्छु भनेर चाहिँ मैले भनेँ। त्यहाँदेखि एकदमै मेरो शर्त राखेको कारणले उनीहरू पनि एकदमै अब के भन्ने, अब एकदमै अब उनीहरू अब बाउ आमा भएको कारणले मजबुरीमा मलाई फेरि त्यहाँ बिडी स्कुल हालिदियो क्या अन्त जयगाउँमा। अन्त त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अलिक बाबाको सतावटहरू अलिक बढ्नु थाल्यो आमाप्रति है। त्यहाँदेखि मैले ग्रहण पनि गरेको थिएन, तर यतै हेलचाक्री गर्दै घरि साथीसँग, किनकि अब आमा त्यसो, अन्त बाबाको पनि कम्प्लिटली त्यस्तो कन्ट्र्याक्टहरू आउनु नै छोड्यो। अन्त बाबा बेसी बेसी जस्तो समय घरमै बस्नुहुने। अन्त घरमै बाबा घरमै भएको कारणले आमा सेवा जानु पाउँथेन। अनि मलाई जा भन्थ्यो, म जान्थेँ, म पनि लुकी लुकी नै जान्थेँ। त्यहाँदेखि त्यसो भयो। अन्त साथीले घरि अब साथीले जाउँ हाम्रो चर्च भन्थ्यो, त्यो चर्च पनि जान्थ्यो। अन्त अर्को साथीले हाम्रो चर्च जाउँ भन्यो, त्यो चर्च पनि जान्थेँ। यता पनि गइरहेको, यता पनि सेवा गइरहेको, अब यता पनि चर्च गएको, यता पनि अब एकदमै हुन्छ नि त्यो अब छाडा जस्तै यता र उता भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अन्त म त्यहाँदेखि बिडी पढ्दै थिएँ। त्यहाँदेखि त्यहाँबाट पनि 11मा म फेलै भएँ फेरि हो। अब त्यहाँदेखि अब डब्लु पढेर आएको, अन्त आइएससीमा डाइरेक्ट जाँदा चाहिँ मलाई एकदमै टफ लागिरहेको स्टडिज। फेरि नाम पनि एबाट आदित्य आउने, फर्स्टै बेन्चमा पढिदिएको। अन्त टिचरहरू पनि अब सबै अगाडि, अब मेरो साथीहरू सबै पछाडि चिटिङ गरेर जस्तो तस्तो पास भइरहेछ, म चाहिँ फेल भएँ। त्यहाँदेखि अब त्यो पनि लकडाउन, यस्तो अनलक्की, लकडाउनको एक साल अगाडि नै फेल भएँ। त्यहाँदेखि अब लकडाउनमा पास भएको भए पनि 12 र 11 12 त्यतिकै छिराइदिन्थेँ नि, तर अब फेल भएको कारणले चाहिँ त्यहाँबाट म त्यहाँदेखि मैले र मेरो साथी थियो, त्यो पनि फेलै भएको। अनि त्यसले र मैले चाहिँ अब डिसाइड गरेँ कि हामी चाहिँ अब सिलगढी जाने, सिलगढीमा काम गर्ने हो भनेर। अन्त त्यहाँदेखि सिलगढीमा काम गर्ने हो भनेर चाहिँ हामीले निर्णय गरेर चाहिँ हामी सिलगढी आयौँ। त्यहाँदेखि अब त्यो फर्स्ट जब मेरो लाइफको होइन, एकदमै मन लगाएर गर्छु भनेको त्यो जब पनि स्क्याम कल सेन्टर रहेछ हो। अब मलाई थाहै थिएन त्यतिखेर। त्यहाँदेखि जसो जसो गर्थ्यो। त्यहाँदेखि अन्त मेरो आमालाई चाहिँ I think त्यतिखेर बाबाले निकालिदिनु भएको थियो घरबाट है। आमा चाहिँ घरमा हुनुहुन्थेन, आमालाई निकालिदिइसकेको थियो। म सिलगढीमा काम गर्दै थियो, अन्त मलाई जहाँसम्म थाहा छ। अनि त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ अन्त आमालाई निकालिदिएको कारणले अन्त म त्यतिखेर अलिक लापरवाही भयो, छाडै भयो। अब आमा पनि छैन, आमाको गाइडेन्सले गर्दा नै म जसो जसो एकदम एकदम चर्चहरू जाने, सन्डे स्कुल जाने भइरहेको थियो। तर आमा पनि अब आमालाई पनि निकालिदियो, अन्त त्यति अब कन्ट्याक्ट क्लोजनेसमा थिएन। अन्त त्यसै कारण अलिकति अब अफ the track नै गयो भनौँ न है। त्यहाँदेखि अलिक सर्ट, त्यहाँदेखि मैले बिच बिचमा बिर्सेँ, तर म यसरी बाई एड अप गर्दैछु। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मम्मीले चाहिँ एल्सदाईमा चाहिँ सङ्गति पाएछ है त्यतिखेर। अन्त हाम्रो जुन चाहिँ पहिलाको पास्टर थियो, उहाँ हामीलाई चाहिँ अब आउनुहोस् न घरमा, हाम्रो बाबालाई एक दुई वचन सुनाउनु भन्दा उहाँहरूले चाहिँ त्यति अब आँट गर्नुहुन्थेन भन्नुहुन्छ मम्मीले। म त जान्दिनँ। अन्त उनीहरूले चाहिँ त्यसो नगर्नु, किनकि बाबा चाहिँ एकदमै कठोर है। अन्त एकदम पास्टरहरू देख्यो भने उता जानु, उयो घर विश्वासीको घर हो कि तपाईँले त्यहीँ वचन सुनाउनु, यहाँ नआउनुहोस् भनेर एकदमै डाइरेक्टली यसरी भन्ने हाम्रो बाबा चाहिँ त्यस्तो कठोर, अहिले पनि त्यसो हुनुहुन्छ। अनि त्यहाँको सङ्गतिमा चाहिँ है, अब मम्मीको उहाँको आफ्नै गवाही छ त्यो सङ्गतिलाई लिएर।
त्यहाँदेखि उहाँको यता जानकी बडी अन्त प्रिस्किला बडीहरूसँग उहाँको भेटघाट भएर उहाँले यता एल्सदाईमा सङ्गति गर्नु थाल्दा चाहिँ त्यतिखेर चाहिँ है, त्यहाँदेखि चाहिँ सतावट आउँदा बाबाकोबाट एकदमै विरोध बढेर गएको कारणले चाहिँ बाबाले चाहिँ निकालिदियो आमालाई है। त्यहाँदेखि हामी घर जाने, म घर जान्थेँ, घरमा पनि एकदम सन्नाटा हुन्छ। अब आमा बिनाको घर, जाली परिरहेको हो, घर त छ नि केही भित्र त्यस्तो उयो नै छैन हो, एउटा लाइफ त्यो हुन्छ नि, एउटा लाइफै गएको जस्तो त्यो घरबाट। अन्त घर पनि जानु त्यति मन नलाग्ने है। त्यहाँदेखि आमाले चाहिँ मलाई त्यो चाहिँ एकदम अब चाहिँ हामी एल्सदाईमै सेवा गर्नुपर्छ भनेर मलाई जतिसम्म याद छ, मेरो आमाले चाहिँ 2020मा जनवरीतिर चाहिँ ग्रहण गर्नुभएको है। अन्त एल्सदाईमा गएर चाहिँ हुन त उहाँले ब्याप्तिस्मा पहिल्यै लिएको यहाँ सिएनआईमा, तर एल्सदाईमा गएर उहाँले फेरि पनि ब्याप्तिस्मा लिनुभयो, सरी ग्रहण गर्नुभयो, त्यो चाहिँ जनवरी 2020मा। अनि त्यसको बाद 6 महिना बाद चाहिँ उहाँले हामीलाई पनि बोलाउनु भयो, हामीले पनि ग्रहण गर्नुपर्छ है भनेर है। त्यहाँदेखि म र मेरो दिदी थियो, अन्त गयो त्यहाँ बलबहादुरबाट हाम्रो जयगाउँ मामलेको चाहिँ जिम्मेवारी उहाँलाई बोलाउनु भयो। अनि ग्रहण गर्ने भयो। अब म पनि अन्दाजुन मलाई केही थाहा पनि छैन है, त्यस्तो अब त्यसलाई अब के त्यस्तो गहिरो प्रकारले बुझेको पनि छैन। अन्त उहाँले भन्नुभयो, म जे जे भन्छु तिमीले त्यति नै तिमीले चाहिँ रिपिट गर्नु भन्यो। अनि मेरो दिदीले चाहिँ गर्नुभयो, अन्त उहाँ त रुनु पनि भयो। अन्त म त केही बुझेँ, रुने त कुरै आएन, मैले बुझेको थिइनँ त्यतिखेर। अब उहाँले जे जे भन्यो मैले त्यतै फर्काइदिएँ, अन्त ग्रहण गऱ्यो, अन्त ग्रहण पनि भइहाल्यो हो। अन्त तर त्यहाँदेखि ग्रहण गरेँ, तर पनि जीवन चाहिँ है एकदम ठिक पनि थिएन। एकदम अब सन्डे स्कुल त्यहाँ चर्चको मान्छेहरूलाई चाहिँ एकदमै ठिकै, मिराको छोरा चाहिँ एकदमै सिधा, उनीहरूको छेउमा पनि ठिकै, अब बाउलाई हेऱ्यो, बाउसँग पनि ठिकै थिएँ, अब धौसुरे पनि खेलिदिन्थेँ हो, अब मजा आउने। त्यहाँदेखि अन्त अब बाउको फेरि आफ्नै इगो, त्यस्तो टुमटुमी छ, पैसै छैन, तर पनि उसलाई एकदम दसैँ र तिहार चाहिँ मनाउनै पर्ने अरे। अब ऋण पान गरेर हुन्छ, कहाँबाट लुगा पनि किन्दैन, अब मलाई त फाइदै हुने नि, अब हामीलाई त के हेर्दा उसले ऋण पान गरेर पनि उसको इगो एकदम, उसको कल्चर ट्रेडिसन चाहिँ बिर्सिनु हुँदैन मेरो छोराछोरीले भनेर। अन्त उहाँ कहाँ काम गर्नु जानु गएको हुन्छ भने त्यहाँबाट पनि कल गरेर त्यो मलाई अहिले पनि याद छ, त्यो भाइटिकाको त्यो हुन्छ त्यो कलर कलरको टिकाहरू त्यही लगाइदियो, किनेर भए पनि लगाइदियो भनेर चाहिँ। अन्त मलाई पैसा दिएको थियो 50 रुपियाँ, अन्त दिनु इच्छा पनि थिएन दिदीलाई, तर पनि दिनुपर्ने अब बाउले उताबाट भनेछ भनेर हो। अब उसको एकदम जबरजस्ती, पैसा होस् नहोस् चाडबाड मनाउनै पर्ने। अन्त क्रिसमस आयो, फेरि आमाले पनि अब उहाँको पनि अब छोराछोरीले विश्वासीको पनि सिकोस् भने त्यतिखेर सायद सिएनआईमै थियो हामी। त्यहाँदेखि उसको पनि अब क्रिसमसको लुगा किनिदिने हो, चर्च पनि पठाइदिइहाल्ने। त्यहाँदेखि त्यहाँ पनि मजा, यहाँ पनि यहाँबाट पनि फाइदै भइरहेछ, यहाँबाट पनि फाइदै भइरहेछ। अन्त मलाई त एकदमै त्यो तातो अब मन तातो जस्तै यता पनि ठिकै, यता पनि ठिकै। अनि त्यस्तो चाहिँ लाइफ थियो मेरो त्यतिखेर है। मैले परमेश्वरलाई चिनेको, उहाँको नामबाट भए पनि मैले चिनेको, अन्त सानो सानो विश्वासहरू पनि थियो मैले गरेको है। उहाँले जसरी मलाई जुटाउनु भएको थियो विश्वासहरू हुँदा हुँदै पनि मेरो अन्त एउटा इन्सिडेन्ट चाहिँ यस्तो छ, म सानै थिएँ त्यतिखेर, त्यो मैले जसरी भनिहालेँ तपाईँलाई, परमेश्वरले चाहिँ स्वर्गबाट मानिसलाई चाहिँ हेर्नुहुन्छ, मान्छेको अब जे पाप गरेको सब उयो गरेको सबै परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ भनेर। अन्त म सानै थिएँ त्यतिखेर, अनि मैले चाहिँ यसरी अब मेरो आइडिया चाहिँ के थियो भन्दा आकाश चाहिँ अब दिन्छ, आकाश छ भने चाहिँ परमेश्वरले हेरिरहेछ भन्ने चाहिँ मेरो मेन्टालिटी। अनि एक दिन चाहिँ है, मेरो बचकानामै थियो त्यो पनि। अनि एक दिन चाहिँ मेरो बाउले चाहिँ त्यो गुट्का खानुहुन्थ्यो, अन्त गुट्का चाहिँ फ्रिजमाथि राखेको थियो रहेछ। अन्त मलाई पुरा चासो, अब के हो त्यो है, यसलाई खानुपर्छ, यसलाई चाख्नुपर्छ भन्ने चाहिँ मेरो अब इच्छा थियो। अन्त मैले त्यसलाई अब गुट्कालाई निकालेँ होइन। त्यहाँदेखि हाम्रो घर चाहिँ टिनको थियो। त्यहाँदेखि मैले छाना अलिकति त्यहाँ दुलो परेको छ, मैले आकाश देखेँ, ला अब आकाशबाट त प्रभुले हेरिरहेको छ, अन्त गुट्का खानु हुँदैन भनेर मैले सोचेँ। त्यसरी मलाई डर भयो। त्यहाँदेखि फेरि म हाम्रो टोइलेट बाहिरपट्टि थियो, बाहिर त्यो टोइलेट पनि अब त्यो छानाले बेरेको हो, अब त्यो छाना पनि दुलो परेको, त्यहाँबाट पनि आकाशै देखेँ। अन्त त्यहाँ पनि अब मलाई त्यो गुट्का खानु नै डर लाग्यो। त्यहाँदेखि म घर आएँ, फेरि रुममा पसेँ, त्यहाँदेखि ओछ्यान मुनि पसेर चाहिँ मैले त्यो खानु चाहिँ खाएँ, अब कस्तो चाहिँ होला भनेर। मैले त्यो खाँदा त्यो टेस्टलेस, त्यो मिठो पनि छैन रहेछ, तर अब मैले चाहिँ आकाश चाहिँ देखिनँ, अन्त परमेश्वरले मलाई देखेको छैन भनेर मैले त्यो खाएँ। त्यस्तो चाहिँ बचकाना, त्यस्तो चाहिँ मेरो दिमाग है त्यतिखेर। त्यहाँदेखि त्यो सबै भएपछि है, त्यहाँदेखि फेरि यहाँ ग्रहण गरेको पार्टमा आउँ। अन्त ग्रहण गरेपछि चाहिँ मेरो जीवन एकदमै सुध्रियो भनेको पनि होइन, त्यहाँदेखि पनि त्यस्तै थियो, मेरो लापरवाहीमै थियो, तर मैले ग्रहण चाहिँ गरेँ, किनकि अब उहाँसँग दोहोऱ्याउनु नै ग्रहण हो र परमेश्वरलाई आफूले सृष्टिकर्ता र मुक्तिदाता भनेर त्यतिखेर मुखले स्वीकार गर्नु चाहिँ ग्रहण हो भनेर उहाँ जसरी मैले बुझेको थिएँ। अनि एल्सा दाईलाई चाहिँ मैले एकदमै अब है कठोर, आम्माम एकदम टिभी हेर्नु हुँदैन अरे है, एकदम सेवा पनि लामो हुन्छ है, दिदीबहिनीहरूले जिन्स लगाउनु हुँदैन, यस्तो यस्तो प्रकारको धेरै कुराहरू मैले सुनेको थिएँ एल्सदाईकोमा चाहिँ। आमाम, यसमा चाहिँ म जाँदिनँ होला, यस्तो खालको कठोर चाहिँ म सक्दिनँ होला, किनकि अब त्योभन्दा अगाडि त्यो नर्मलै त मैले सकेको थिइनँ, अब त्यस्तो कठोरमा झन् म के सक्थेँ र होइन। त्यस्तो चाहिँ मेरो मेन्टालिटी थियो। अनि त्यहाँदेखि अब त्यस्तै भयो। त्यहाँदेखि लकडाउनको बेला थियो, हाम्रो त्यहाँ लेभी दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो त्यहाँ झर्ना आन्टी, उहाँ चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ एल्सदाईको। अनि उहाँ सन्डे सन्डे, किनकि त्यतिखेर चाहिँ सेवा गर्नु पाइन्थेन यसरी क्राउडमा, किनकि अब त्यो लकडाउनको बेलामा त्यतिखेर सन्डे सन्डे चाहिँ त्यहाँ सेवा गर्नुपर्ने है। अन्त त्यो दाजु त्यहीँ आउँथ्यो। अन्त हामी त अब बिहानै अब बाबालाई अब अरू बेला चाहिँ नजाने, तर सन्डे चाहिँ बाबालाई जगिङ गर्नु गएको भन्थ्यो र बिहानै निस्किन्थ्यो म र दिदी है, जगिङ गर्न गएको, हामी कुद्नु गएको भनेर। अन्त बाउले पनि जानु दिन्थ्यो। अन्त सन्डे चाहिँ हामी त्यहाँ सेवामा जान्थ्यौँ। अब दिदीको पनि रुमालै नहुने टाउकोमा, मेरो पनि हाफ प्यान्टमै जान्थेँ त्यतिकै। तर त्यहाँ आन्टीहरूले चाहिँ है हामीलाई त्यसरी बस्नु दिन्थेन, रुमाल अब हाफ प्यान्ट लगाएको छ भने गाम्छा ओढाएर कि त केही ओढाएर बस्ने, किनकि अब छोरा मान्छे हाफ प्यान्टमा चाहिँ सेवामा बस्नु हुँदैन, परमेश्वरलाई आदर गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यतिखेर भन्नुभएको, सिकाउनु भएको। अन्त मेरो आमा दिदीलाई पनि त्यसरी खुल्ला टाउको बस्नु दिन्थेन, उहाँलाई पनि केही न केही ओढ्नु दिन्थ्यो। अनि त्यसो प्रकारले चाहिँ मैले बुझेँ चाहिँ ए अँ यो चाहिँ अब कठोरै रहेछ है, अब यसरी पनि नभए हाफ प्यान्टमा पनि, म त पहिला चाहिँ सेवा चाहिँ हाफ प्यान्टमा पनि जान्थेँ, केही हुन्थेन है। त्यहाँदेखि मैले बुझेँ हाफ प्यान्टमा चाहिँ गर्नु हुँदैन है, टाउकोमा चाहिँ यसरी ओढ्नु पर्ने रहेछ भनेर चाहिँ कठोरता भन्दा पनि त्यो एउटा राइट नियम चाहिँ मैले त्यहाँबाट बुझेको थिएँ। अन्त ठिकै फेरि लकडाउन अलिकति लुज भयो। अन्त मलाई आमाले भन्नुभयो, किनकि मेरो मम्मी त्यतिखेर घरबाट निकालिएको कारणले उहाँ चेन्नईमा हुनुहुन्थ्यो मेरो ठुलो दिदीसँग। त्यतिखेर मेरो ठुलो दिदीको भर्खरै बिहा भएको थियो। त्यहाँदेखि मलाई एल्सदाईमा पठायो माम्रेमा। अनि माम्रेमा गएँ म। अन्त फेरि त्यतिखेर म यस आराधना चढाइरहेको बेलामा गएको थिएँ। अनि मैले देखेँ त्यहाँ मान्छेहरूलाई है, एकदमै सन्नाटा, एकदमै साइलेन्समा उनीहरूले सेवा गरिरहेको। अनि मैले सुनेको पनि थिएँ, अब म त्यहाँदेखि एकदम सन्नाटामा सबैजना घोप्टो परेर है, यसरी निहुरेर उनीहरूले अब उपासना आराधना चलाइरहेको थियो। अनि त्यतिखेर मेरो आइडिया चाहिँ के थियो, आमामा यो त कठोरै रहेछ, किनकि अब त्यो फेरि वरिपरि वालहरूमा पनि एकदम वचनै वचन लेखेको, इङ्ग्लिसमा है, नेपालीमा, अन्त के के प्रकारले वचन लेखेको। अनि मैले सोचेँ ला यो त एकदम अब सबै दिदीबहिनीहरू पनि घोप्टो परेर टाउकोमा अब उयो रुमाल हालेर है, दाजुभाइहरू पनि घोप्टेर प्रार्थना गरिरहेको। अन्त ला यो त अब मुस्लिमहरूको जस्तै हुने रहेछ, यिनीहरू त यहाँ सबै मस्जिद जस्तो घोप्टो परेर प्रार्थना गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ त्यसो एकदमै कल्ट, एकदमै अर्थोडक्स हुँदो रहेछ यो चाहिँ, यहाँबाट चाहिँ यो चाहिँ राम्रो होइन होला भनेर चाहिँ मैले त्यसरी सोचेको थिएँ। मेरो त्यस्तो एउटा आइडिया भयो है, त्यसलाई त्यो मेरो फर्स्ट इम्प्रेसन, त्यो एल्सदाई एउटा माम्रे चर्चको चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ मेरो त्यस्तो थियो। मलाई त्यस्तो लागेको थियो है, मुस्लिमहरूको जस्तो हुन्छ रहेछ यिनीहरूको, एकदमै हाम्रो दाजु दिदीबहिनीहरूले पनि बुर्खा लगाएको जस्तै कपाल छोप्नुपर्ने भन्ने चाहिँ मेरो त्यस्तो आइडिया आयो। अनि त्यहाँ बस्दै गएँ, वचनहरू आयो, स्तुतिहरू गाउनु थाल्यो। त्यहाँदेखि सेवा सके पश्चात सबै दाजुभाइहरूले आएर है यसरी जय मसीह, अन्त हाम्रो निम्ति मलाई र दिदीलाई उठायो। अन्त एउटा सानो हाम्रो भिडियो बनायो उहाँको ग्रुपमा हाल्नुको लागि। अन्त उहाँले भन्नुभयो, भाइ तिमी चाहिँ तिम्रो बाबाले परमेश्वरलाई पाएको छैन, तिमीले चाहिँ सानो भिडियोमा क्लिपमा भन्नुहोस् ल भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि हुन्छ भनेर मैले पनि भनेँ। अन्त हाम्रो त्यो भिडियो रेकर्ड गरेर उहाँले सायद ग्रुपमा हाल्नुभयो। अनि त्यतिखेर चाहिँ मैले त्यहाँदेखि त्यो सङ्गति पाएर चाहिँ त्यहाँ एउटा मिठो लाग्यो मलाई, मजा लाग्यो लु है। अब त्यहाँदेखि फेरि खाना पनि हुँदो रहेछ है, सेवा सकेपछि सबैजना बस्यो, खाना खायो है। त्यहाँदेखि ए यहाँ चाहिँ राम्रै रहेछ भनेर चाहिँ मैले एउटा त्यो कन्सेप्सन पाएँ। तर त्यहाँदेखि म सुध्रेँ भनेको मैले त्यहाँदेखि फेरि पनि जीवन चाहिँ त्यसै छ। But at the like one step at the time I was getting that glimpse of the true church, I would say. अन्त त्यो मण्डलीको एउटा ग्लिम्स चाहिँ मैले पाउँदै थिएँ है त्यहाँबाट नि। त्यहाँदेखि फेरि आमा त थिएन गाइड गर्ने। त्यहाँदेखि फेरि सिलगढी आउने भयो। फेरि पनि अब कामको उसमा सिलसिलामा फेरि सिलगढी आएँ म मेरो साथीसँग। अनि त्यहाँदेखि चाहिँ मेरो आमाले भने अब सिलगढीमा त अब थाहै छैन कहाँ छ एल्सदाई चर्च है। अन्त मेरो आमाले चाहिँ कुरा गरेछ यहाँ जानु कि बडीहरूसँग। उहाँले भन्नुभयो भाइ यहाँ माउन्ट हर्मन छ, त्यो विशाल सिनेमा हलको उतापट्टि, तँ चाहिँ त्यहीँ जानु भन्यो। अनि त्यो दिन अब निन्द्रामै बिहानै कल गरेर भाइ चर्च जान्छस् तँ आज जा है जा भनेर एकदम कल गरेँ। अन्त मलाई त एकदम निन्द्रामा, अब निन्द्रामा प्यारो है त्यतिखेर। त्यहाँदेखि मैले गुगलमा यसो माउन्ट हर्मन सर्च गरेँ, अन्त एक दुईवटा फोटो रहेछ। अनि मैले फोटो डाउनलोड गरेँ गुगलबाट, आमालाई त्यही पठाइदिएँ, म त चर्च गएँ, यो चाहिँ मेरो प्रुफ हो भनेर त्यही फोटो पठाइदिएँ मैले हो। त्यहाँदेखि उहाँको चाहिँ अन्त त्यहाँदेखि त्यो सन्डे त्यो हप्ता चाहिँ टारिदिएँ मैले त्यसरी नै। अन्त अर्को हप्ता चाहिँ उहाँको एकदम अब जासुसहरू भनौँ के भनौँ, अब झर्ना आन्टीको त्यहाँ एकदम आन्टीहरू एकदम कन्ट्याक्टमा रहेछ, यो भाइ आयो भनेर चाहिँ उहाँले सोधेछ खोजेछ। त्यहाँदेखि अब जाने बाध्यता भयो मलाई, अनि जानै पऱ्यो। गएँ म त्यहाँदेखि माउन्ट हर्मनमा गएँ।
त्यहाँदेखि त्यहाँ अब सङ्गति चाहिँ मलाई मिठो लाग्थ्यो, मजै आउने। तर एज जबसम्म म त्यहाँ थिएँ त्यतिखेरसम्म त मलाई चाहिँ त्यो चाहिँ अब भिज्ने, अब त्यो भनौँ चासो लाग्ने, मिठो लाग्ने। तर जब त्यहाँबाट निस्क्यो त्यहाँदेखि फेरि त्यही अब है त्यो अरू कुराहरूमै लागिहाल्ने, त्यसरी नै भइहाल्ने। त्यहाँदेखि म माउन्ट रोडमा गएँ। अन्त म लास्टमा बस्थेँ, किनकि अलिक ढिलो नै गइ हुन्थ्यो मेरो, किनकि अब सुतेर आफ्नै टाइममा जान्थेँ, तर अलिक ढिलो नै गइ हुन्थ्यो। अन्त त्यो एउटा अङ्कल हुनुहुन्थ्यो, मलाई नाम चाहिँ थाहा भएन उहाँको, एकदम अब रुँदै गरेर। अनि बाइबल पनि थियो मेरोमा, अनि उहाँले वचनहरू अगाडि बढाउँथ्यो। अन्त एकदमै अब मिठै लाग्ने मलाई वचनहरू, मजा आउने त्यहाँ सङ्गति। अन्त खोल्थेँ बाइबल, यताउता पल्टाउँथेँ, कहाँ हो मलाई थाहै छैन, अब पद कहाँ हो, भजन कहाँ हो। त्यो अङ्कलले मलाई एकदम पल्टाएर देखाउँथ्यो, भाइ यहाँ हो, यो हो भन्थ्यो। त्यो त अङ्कलले मलाई गाइड गर्दै थियो त्यतिखेर। अनि मलाई जानु पनि इच्छा लाग्थ्यो। अन्त हप्ताभरि नै मेरो स्याटरडेसम्म काम हुने, अनि सन्डे मात्रै छुट्टी हुने। तर म बिहान त्यहाँदेखि चाहिँ अलिकति मजा आउनु थाल्यो। त्यहीँ नै मैले युथ सेवा पनि अटेन्ड गरेँ है। त्यो अब सेवा हुने बिहान 9 बजीदेखि लिएर अब 2-3 बजीसम्म सेवा हुने, त्यसपछि चाहिँ त्यहाँदेखि युथ सेवा हुने। अन्त युथ सेवामा पनि बसेर म घर चाहिँ 4-5 बजीतिर फर्किन्थेँ। अन्त मेरो साथीहरूले सोध्थ्यो, अब सन्डे एक दिन मात्रै छुट्टी पाउँछ, दिनभरि सेवामा पनि बसेर अलिक रुममा पनि हामी यसो प्लान गर्दैछ, तँ आउँछस् कि आउँदैन, कन्ट्रिब्युट गर्छस्हरू भनेर चाहिँ मलाई सोध्ने। अनि मलाई अब एकदमै इङ्गेज नै हुने, अब हप्ताभरि काममा इङ्गेज र सन्डे चाहिँ म एकदमै चर्च, अब चर्च जाने मजा आएको कारणले म जान्थेँ चर्च। तर पनि एकदम एकदम जगल नै गरिरहेको थिएँ। मेरो सांसारिक जीवन त्यहीँ छ, मेरो साथीभाइहरूसँग त्यहीँ छ। तर सन्डेको दिन पनि म एकदमै ठिकै भइरहेको छु, त्यहाँ गइरहेको छु मलाई है। त्यो मतलब त्यो मेरो बिगिनिङ, त्यो मेरो फर्स्ट त्यो के भन्नु, त्यो क्रलिङ, त्यो लेग्रा सर्ने भनौँ न है, त्यसो नै थियो मेरो। त्यहाँदेखि त्यहीँ नै मैले फर्स्ट त्यहाँदेखि युथ सेवाहरू बसेको गएँ। त्यहाँदेखि युथको बारेमा उनीहरूले भन्नु थाले, त्यहाँदेखि अलिक कुराहरू मैले बुझेको। यसरी टक्कै मैले वचन चाहिँ टिपिहाल्थिनँ, तर एक दुईवटा शब्दहरू चाहिँ मैले है अन्त जानेको बुझेको कारण मैले राख्थेँ दिमागमा। त्यहाँदेखि यो बागपुलदेखि अलिक उता चाहिँ हामीलाई त्यो दिन उयो लगेको थियो, के भन्छ, प्रचारमा। अनि त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो। हुन त मैले अब सङ्गति त गरिरहेको, तर त्यस्तो अब त्यो प्रचारहरू लाने र त्यस्तो युथको बारेमा सिकाउने त्यस्तो गाइडेन्सहरू चाहिँ मैले पाएको थिएन। अन्त म सोच्छु कहिले कहिले त्यस्तो गाइडेन्सहरू मैले अहिले अगाडि नै पाएको भए बाई the time म त्यो फेसमा पुग्थेँ, अलिक म सुध्रेको हुन्थ्यो होला भनेर म सोच्ने गर्छु। तर परमेश्वरको इच्छा त्यही नै थियो होला, मलाई त्यही बाटोबाट ल्याउने र त्यसरी नै परमेश्वरले ल्याउनु पनि भयो। अनि त्यहाँदेखि त्यो यो अब त्यो प्रचारहरू हामी गयो, एकदमै मजा आयो है। सबै जवानहरू है, म जत्रो केटाकेटीहरू पनि यसरी सेवा गरेको देखेर मलाई पनि खुसी लाग्यो, मजा आयो। त्यहाँदेखि फेरि त्यहाँबाट निस्केँ, त्यहाँदेखि एउटा इनिसियल फेज आयो। त्यहाँदेखि मलाई मम्मीले भन्यो, अब चाहिँ तिमीले अब चाहिँ हामीले ब्याप्तिस्मा लिनुपर्छ है भनेर। अब अन्त ब्याप्तिस्मालाई चाहिँ मैले एकदमै ब्याप्तिजमलाई चाहिँ एकदमै सिरियसली लिएको थिएँ। अब ब्याप्तिस्माको बाद तिमीले पाप गऱ्यो भने चाहिँ तिमी मऱ्यौ, अब तिमीलाई चाहिँ डाइरेक्ट प्रभुले दण्ड दिन्छ, तिमीले चाहिँ सक्यौ भनेर मैले चाहिँ त्यस्तो कन्सेप्टमा लिएको थिएँ कि। अन्त त्योभन्दा अगाडि ब्याप्तिस्मा लिनु अगाडि त्यो चर्च चाहिँ जाँदै थिएँ, तर मेरो खानपानहरू त्यो नराम्रो सङ्गतहरू चाहिँ त्यतिखेर पनि छुटेको चाहिँ थिएन। त्यहाँदेखि एउटा मैले ब्याप्तिस्मा लिएको, मैले र मेरो आमाले सँगै लिएको जनवरी 2, 2021मा। त्योभन्दा अगाडि न्यु इयरमा चाहिँ है म लुकेर आएको थिएँ घरमा, किनकि अब बाबाले थाहा पायो भने त फेरि अब चर्चमा आएँ ब्याप्तिस्मा लिन आएँ त तँ घरमा आएनस् भनेर, किनकि घर नजाने प्लान थियो, डाइरेक्ट चर्चमा आएर ब्याप्तिस्मा लिएर फेरि सिलगढी फर्किजाने चाहिँ त्यस्तो चाहिँ मेरो र मेरो मम्मीको चाहिँ प्लान भएको थियो है। अनि त्यहाँदेखि अब न्यु इयरमा चाहिँ एकदमै अब न्यु इयर लास्ट अब चाहिँ त्यहाँदेखि उपरान्त चाहिँ अब भाइ अब मैले ब्याप्तिस्मा लिनु चाहिँ मैले केही खानु पनि हुँदैन, छुनु पनि हुँदैन, तिमीहरूले मलाई कल पनि नगर, अब तिमीहरूलाई म छोडिदिन्छु साथीसँग चाहिँ सबै भनेर चाहिँ मैले त्यो दिन चाहिँ न्यु इयरको दिन चाहिँ, किनकि 2 तारिक मेरो ब्याप्टिजम थियो, न्यु इयरको दिन चाहिँ भक्कु राति है खाने नखाने गाउने नाच्ने सबै गरेको। त्यहाँदेखि मलाई अहिले पनि थाहा छ त्यो आगोमा चाहिँ मैले मेरो त्यो अब त्यो रक्सीको बोतल त्यो अब त्यो खैनी गुटखाहरू सबै फ्याँकेँ। यो चाहिँ मेरो रेजोल्युसन हो, अबदेखि मैले ब्याप्तिस्मा लिएको अब मैले छुँदिनँ है, म तिमीहरूले मलाई उयो पनि नगर भनेर चाहिँ मैले उनीहरूलाई भनेको है। त्यो पनि एउटा परिपक्वतामा आएर भनेको पनि होइन, मैले त्यतिकै नै अब उनीहरूलाई भनेँ। अन्त ल अब तँलाई हामी चलाउँदैन है भनेर चाहिँ तिनीहरूले मलाई छोडिदियो। त्यहाँदेखि 2 तारिक मैले ब्याप्तिस्मा पनि लिएँ। अनि उनीहरूले अब वचन एकदम मलाई आसमान बडाले चाहिँ ब्याप्तिस्मा दिनुभएको। अन्त उहाँले यसरी वचनबाट भन्यो है, यो मेरो पुत्र हो, योसँग चाहिँ म प्रसन्न छु भनेर है। त्यो वचनहरू उहाँले भनेको अहिले पनि थाहा छ है। उहाँले अब जुन जति सक्दो वचन भयो सबै त टिप्नु सकिनँ मैले, तर त्यो ग्लिम्सहरू त्यो अलिअलि कुन चाहिँ अब त्यो हाइलाइट्सहरू मलाई अहिले पनि याद छ है। उहाँले भन्नुभयो को वचनहरू। अन्त मैले पनि त्यही गरेँ। अन्त है यसरी जब प्रभु यीशु क्रिस्टले चाहिँ त्यहाँ त्यो नदीमा जब उहाँले बप्तिस्मा लिनुभयो, त्यहाँदेखि मैले एउटा मुभीमा देखेको, एउटा क्रिस्चियन मुभीमा देखेको थिएँ, यसरी पके के भन्छ त्यसलाई, पिजन त्यो ढुकु के भन्छ त्यसलाई, त्यसलाई चाहिँ उडेर आएको मैले चाहिँ देखेको थिएँ है त्यो मुभीमा। अन्त मलाई लाग्यो म ब्याप्टिस्मा लियो भने चाहिँ त्यस्तो हुन्छ होला भनेर। बट त्यस्तो केही थियो, एकदम फिक्सनल के अब अलि माइन्ड चाहिँ एकदमै फिक्सनल उयसमै थियो है। मैले एकदम केही पनि फिलै भएन मलाई है। मान्छे कोही रोइरहेछ, कसले एकदमै हल्का फिल भयो भने, कसले भारी फिल भयो भने मैले त केही पनि पानीमा चोपड्यो है ग्रहण गर्दा पनि त्यसो भए मैले चाहिँ फिक्सनली केही हुन्छ होला, अब एकदमै सुपर नेचुरल पावर टाइपको आउँछ टाइपको चाहिँ मैले सोचेको थिएँ। त्यही लागि त अब मान्छेहरू ब्याप्टिस्मा बाद चाहिँ उनीहरू सिनलेस लाइफ सर्भाइभ गर्नु सक्छ, सस्टेन गर्नु सक्छ भनेर चाहिँ मैले सोचेको थिएँ है। तर त्यसो हुँदैन रहेछ। त्यहाँदेखि ब्याप्टिस्मा बाद त झन् परीक्षा आयो है। मेरो बाबुले, मेरो बाबालाई थाहा भयो कि के भयो थाहा भएन, तर त्यहाँदेखि म र मम्मी दुवैलाई निकाल्ने भयो। त्यहाँदेखि अब सेवा जानुपर्ने है सन्डे, तर पनि अब म चाहिँ जबरजस्ती गरेर पनि बाबासँग नै बस्थेँ। अनि सन्डे सेवा जानुपर्ने, बिहानै उठ्थेँ, अन्त बिहानै उठ्थेँ। अन्त बाबालाई, अन्त बाबा फेरि मभन्दा बिहान उठ्ने, म चाहिँ ऊभन्दा बिहान उठ्ने ट्राई गर्छु कि भरे उसलाई चाहिँ नसक्ने कि ऊ चाहिँ 5 बजी उठ्ने। त्यहाँदेखि अब सन्डे सेवा जानुपर्ने है, त्यहाँदेखि अन्त त्यहाँदेखि निस्केर हिँडिहाल्नु पर्ने। अब उसँग बोल्यो कि उसले सोधिहाल्ने कहाँ गएको, अब कहाँ गएर भन्यो भने त्यहाँ अब वाद विवाद हुने, उसलाई मलाई जानै नदिने। अन्त म सेवा गएको भनेर चाहिँ एकदम फिलिली कुदिहाल्नु पर्ने। अब चाहिँ उसले एकपल्ट धऱ्यो भने रोक्यो भने चाहिँ मैले सेवा अब क्यान्सलै भनौँ न त्यो दिन। त्यसरी भागेर नै जान्थेँ हो। त्यहाँदेखि बाइबल पनि घरि माइजूहरूकोमा लुकाउँथेँ, घरि साथीहरूकोमा राखिदिएँ ल यो भनेर चाहिँ मैले साथीहरूलाई दिइराख्थेँ, घरि माइजूलाई दिन्थेँ है। त्यसरी नै लुकी लुकी सेवा जान्थेँ। तर अन्त लुकेर जान्थेँ। अन्त घरबाट फेरि अन्त सेवा बाद घर आउँदा घरि ताला मारेर चाबीसँगै बाबा जानुहुने ड्युटी हो। अन्त फेरि साथीकोमा जान्थेँ, साथीलाई भन्थेँ, साथीकोमा पनि बस्थेँ। अन्त साथीको चाहिँ बाइक थियो, गाडी थियो, त्यसको स्कुटी थियो। अन्त त्यसले मलाई फेरि घर पुगाउँदै थियो। अन्त फेरि दैलो बन्द छ, गेट बन्द छ भने फेरि त्यसले नै मलाई फर्काएर लान्थ्यो, घरमै सुताउँथ्यो। अन्त भोलि बिहानै आइपुग्थ्यो बाबा जानुभन्दा अगाडि नै। त्यहाँदेखि गएर रुममा पसिहाल्थ्यो। त्यहाँदेखि बाबा आफ्नो खाजासाजा खाना लिएर ऊ काममा जान्थ्यो। अन्त घर खुल्लै छोडिदिन्थ्यो क्या। अनि त्यतिखेर काम पनि थिएन। अनि त्यहाँदेखि त्यसरी नै एकदम अब बाउको अब कठोरतामै है, उहाँको अब त्यस्तो सतावट हुँदा हुँदै पनि एकदम अब सेवा चाहिँ जाने गर्थेँ। त्यहाँदेखि अलिकति अब त्यहाँदेखि अरू नराम्रो खानपिनहरू त मैले छोडिदिएको थियो। अनि साथीहरूसँग पनि त्यस्तो मेलमिलाप चाहिँ हुन्थेन मेरो, तर पनि फोन सोनमा चाहिँ बातहरू हुन्थ्यो, उनीहरूसँग अलिअलि अब ह्याङआउटहरू चाहिँ हुन्थ्यो, तर त्यस्तो अब क्लोजनेसमा चाहिँ हामी थिएन। अनि त्यतिखेर अब साधारण चलिरहेको थियो। त्यहाँदेखि मलाई बेङ्गलोर फेरि आयो, बेङ्गलोर आयो हामी। अन्त मलाई बेङ्गलोर बोलायो आमाले, मेरो दिदीले। अन्त त्यहाँदेखि म यहाँ आएर मैले सङ्गति गरेँ। मैले मामरेमा पनि त्यति त्यो सङ्गति गर्नु चाहिँ पाइनँ है। मेरो इच्छा चाहिँ थियो त्यहाँ अब बस, किनकि त्यहाँ अब दाजुभाइहरू पनि मजाको एकदम दामी इन्भाइरोमेन्ट थियो एउटा है स्पिरिचुअल ग्रोथको लागि। अन्त मैले चाहिँ त्यो अब त्यहीँ बस्छु म, अब सेवा पनि गर्छु, अब बाउसँग पनि बस्छु भनेर चाहिँ मेरो विचार थियो, तर त्यसो भएन प्रभुको इच्छामा है। त्यहाँदेखि उहाँले मलाई यहाँ बोलाउनु भयो, अन्त बेङ्गलोर बोलायो। अन्त बेङ्गलोरमा अब इच्छा त थिएन, अब यो यस्तो साउथ इन्डियामा भाषा पनि नबुझ्ने ठाउँ, मैले बेङ्गलोर सुनेको मात्रै थिएँ, पढेको मात्रै थिएँ, तर आइ चाहिँ पुगेको थिएन। अन्त म आएँ, त्यहाँदेखि आएर म है, त्यहाँदेखि म आएँ, त्यहाँदेखि वेटरमा म अब त्यतिखेर म डोनेटिभ भन्ने रेस्टुरेन्टमा वेटरमा मैले काम पाएँ। मेरो दिदी पनि त्यहीँ गर्नुहुन्थ्यो। अनि वेटर गर्थेँ। अनि त्यतिकै त्यतिकै काम गर्दै थिएँ। अन्त एकदमै चर्च पनि आउँथेँ। अन्त मैले यसरी सन्डे, मेरो चाहिँ सन्डे छुट्टी नै नहुने सेवा है, त्यो अब रेस्टुरेन्टमा काम गरेको कारणले सन्डे चाहिँ एकदम रस भएको कारण छुट्टी नै नपाउने। अन्त सबैजना यसरी कटेज सेवा हुन्थ्यो सन्डे। अन्त गएको जाँदाखेरि चाहिँ मलाई पनि पुरा इच्छा लाग्थ्यो, अब म पनि सन्डे स्कुल, अब मतलब सन्डे कटेज सेवा जानु पाए कस्तो राम्रो हुन्थ्यो भनेर चाहिँ मलाई एकदमै इच्छा लाग्ने। सबैको यो अब विश्वासीको सङ्गतिमा बस्नु मलाई इच्छा लाग्ने, तर छुट्टी नै नभएको कारणले है। अन्त मेरो आमाले पनि प्रार्थना गरिदिनु भयो, अन्त मलाई पनि प्रार्थना नै गर भन्नुभयो। अन्त प्रार्थना गरेको उत्तरमा मैले फेरि पनि त्यहाँदेखि मैले त्यहाँ काम छोडेँ, वेटरमा काम छोडेँ। त्यहाँदेखि म अलिक त्यहाँ इजिपुरामै चर्चको छेउमै, अलिक चर्चको छेउमा अलिक अब अरू विश्वासीहरूको पनि सङ्गतिको छेउमा हामी, म र दिदी चाहिँ हाम्रो सदाशिव नगरमा यहाँ बेङ्गलोरमै बस्नुभयो, तर म र मम्मी सरेर चाहिँ इजिपुरामा आएँ। अनि त्यहाँ पनि मैले त्यहाँदेखि त्यहाँ रेस्टुरेन्टमा छोडेँ काम। त्यहाँदेखि म सेल्समा गर्दै थिएँ। अब सेल्समा पनि त्यस्तै अब कामको प्रेसर है त्यसरी। त्यहाँदेखि एक महिना त मैले अब म्यानेजरले सुन छोडिदिएको, अन्त आफू भर्खर भर्खर काममा लागेको, एक महिनाको स्यालेरी नपाएको मैले पो, त्यो महिना पनि दुःख। त्यहाँदेखि घर जाने भयो। त्यतिखेर अब just beginning to get closer in a sense, just त्यो इन्ट्रोडक्सनमा अलिकति आउँदै मात्रै थियो। त्यहाँदेखि फेरि मेरो इक्जाम गर्ने भयो, मेरो क्लास 12को इक्जाम गर्ने। अन्त म घर गएँ। अन्त घर गएपछि चाहिँ त्यहाँदेखि फेरि त्यो लापरवाही भइहाल्यो। फेरि मलाई साथीहरूले है अब कमाएर आएको छ, आइज ह्याङआउट गर्नु घुमौँ भनेर। जस्तो म जयगाउँ आएको त्यही दिनै मेरो साथीहरूले त बोकेर मलाई लग्यो। त्यहाँदेखि फेरि गएँ, त्यहाँदेखि तिनीहरूसँग डुलेँ। त्यो दिन चाहिँ मैले एकदमै रेजिस्ट गरेँ, एकदम टेम्पटेसन एकदमै आयो मलाई, तर अँ गर्दिनँ भने। त्यहाँदेखि म फेरि घर गएँ। त्यहाँदेखि फेरि त्यो साथीहरूसँग मायै लाग्ने, अब तिनीहरूले पनि एकदमै दुःख सुखमा मलाई अब त्यो है साथी चड्डीबड्डी भने जस्तै, त्यहाँदेखि उनीहरूले पनि एकदमै सहयोग पुऱ्याएको कारणले उनीहरूलाई मैले त्यसरी बिट्रे पनि गर्नु सकिनँ है। तर बादमा जब मैले वचनहरू पढेँ, सुनेँ, तिमीले अब साथी, आफ्नो बाउ आमा, आफ्नो परिवारलाई त्याग्नुपर्छ भनेर है वचनहरू रहेछ भन्ने कुराहरू बादमा बुझेँ। तर त्यतिखेर मैले त्यो साथीभाइहरूलाई चाहिँ त्याग्नु सकिनँ। म फेरि गएँ जयगाउँ। त्यहाँदेखि फेरि मेरो ढलफलको जीवन तपाईँहरूलाई थाहा छ कि थाहा छैन, तर म 23मा चाहिँ म इक्जाम गर्नु गएको थिएँ। अनि इक्जाम गर्नु गएँ, त्यहाँदेखि त्यहीँ नै अब मेरो साथीभाइहरूसँग फेरि मेरो त्यही बात उयोहरू भयो, मेलमिलाप भयो। त्यहाँदेखि म फेरि पनि ब्याकस्लाइड भएको मैले आफूलाई पाएँ है। जुन चाहिँ कुरालाई मैले त्यहाँ आगोमा फ्याँकेको थिएँ, त्यो न्यु इयरको ब्याप्टिस्मा लिनुभन्दा अगाडि त्यो कुराहरू फेरि मेरो हातमा पाएँ, मैले देखेँ मैले। अन्त मैले आफूलाई सोचेँ, लु अब आमाले पनि यहाँबाट बेङ्गलोरबाट कल गरेको गरेको है, त्यसरी मलाई वचनहरूले पुरा बताएको बताएको, तर यता साथीहरूसँग पनि म त्यो सङ्गति पनि छोड्नु सकेको थिइनँ। एकदमै डिलेलमा थियो मलाई एकदमै, कि त तिमीले यो त्याग कि त यो गर भने है। परमेश्वरको डर पनि छ मनमा, तर है त्यस पापबाट म त्यो हुन्छ नि कि त्यसलाई इन्कार पनि गर्नु सकेको छुइनँ। I was in that sin, but I was still trying to be close to God, which was impossible है। मैले एउटा न एउटा त्याग गर्नुपर्ने थियो, त्यस्तो एउटा मेरो सिचुएसन थियो। अनि मलाई याद छ है, अन्त एउटा अब टु बी ब्रुटली अनेस्ट, त्यहाँ एउटा अब केटी पनि थियो, उसलाई चाहिँ मैले एकदमै मन पराएको थिएँ। अनि त्यहाँ अब मन त्यस्तो भइहाल्यो। त्यहाँदेखि मलाई त बेङ्गलोर आउनु नै मन लागेन। अन्त आमाले कल गर्ने, दिदीले कल गर्ने, म काटिदिन्थेँ। अब उनीहरूको कन्सल्टेसन पायो भने उनीहरूले फेरि वचनहरू भन्छ, मलाई फेरि डर लाग्छ कि त डरै नहोस्, म खुल्ला तरिकाले पाप गरौँ कि त पापै नगरौँ कि त परमेश्वरको डर मानौँ भन्ने चाहिँ मेरो एउटा मेन्टालिटी, मेरो माइन्डसेट त्यसो थियो। त्यही लागि म फोनै उठाउँथिनँ है, आमाको दिदीको एकदमै इग्नोर गरिरहेको थिएँ। म जाँदिनँ, अब म यहीँ नै फिक्स छु भनेर मैले है बहाना बाने, अब म चाहिँ यहाँ काम गर्छु, म बाबालाई पनि हल्का हल्का अब उयो गर्छु भनेर चाहिँ त्यो बहाना मात्रै थियो। खास गरी चाहिँ मेरो त्यहाँ जयगाउँमा बस्ने एउटा इच्छा बहाना मात्रै, मलाई बेङ्गलोर चाहिँ आउनु थिएन है। अनि त्यो ब्याकस्लाइड भएको मेरो एउटा फेसमा मलाई त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि त्यतिखेर म एकदमै त्यो फेरि त्यही कुराहरूमा लागेँ, त्यो के अब है बेबिचार, त्यो नराम्रो खानपिनमा फेरि लागेँ। अन्त त्यहाँदेखि मेरो आमाले पनि यहाँबाट फोन गरिरहेको है, कि तँ के गर्छस् अब, तैँले डिसिजन गर, कि त तँ फर्केर आइज कि त तँ त्यहीँ बस भनेर। त्यहाँदेखि मेरो बहिनी प्रेरणा है, तपाईँले चिन्नुहुन्छ होला, उसको पिता बित्नुभयो। अन्त उसको मोरोमा चाहिँ म थिएँ है, उसको पिता मेरो काकाको मोरोमा थियो। अन्त मेरो मामा मम्मी पनि बेङ्गलोरबाट आउनुभयो। अनि त्यो दिन मलाई अहिले पनि थाहा छ है, मैले रिसमा एकदम फोन झट्टाइदिएको, म जान्दिनँ। मैले एकदम ट्राई गरेँ, मैले डोमिनोजमा जयगाउँमा, अन्त डोमिनोजमा काम गर्छु, म काम गर्दै के 12-15 हजार पाउँछ, त्यति त मलाई काफी नै छ गाउँमा बसेर भनेर चाहिँ मैले त्यो इच्छा, मेरो विचारहरू चाहिँ त्यसो थियो है। म अब डोमिनोजमा काम गर्ने एकदम म्यानेजरसँग मैले इन्टरभ्यू गरेँ हो। अन्त सबै कुराहरू एकदम प्रोसेसको एकदमै करिब थियो, एकदम सबै अब स्टाफहरूसँग पनि म एकदमै क्लोज भइसकेको थियो। तर त्यो जब चाहिँ मेरो एकदमै मतलब पक्का चाहिँ भइहालेको थिएन, तर प्रोसेसहरू चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको थियो। अनि त्यहाँ चाहिँ परमेश्वरको इच्छै नभएको कारणले एउटा बाधा आयो मलाई है, मेरो आधार कार्डै लिङ्क नभएको फेरि नम्बरसँग। अनि उनीहरूले भन्यो जबसम्म तिम्रो आधार कार्ड नम्बरसँग लिङ्क हुँदैन तिमीलाई हामी यहाँ जब दिनु सक्दैनौँ, किनकि यो रेजिस्ट्रेसनहरू चाहिँ भएरै जानुपर्छ कम्पनीको लागि भन्यो। अन्त अब एकदमै मैले चाहिँ सोचेको थिएँ, अब घर पनि मेरो डोमिनोजदेखि एकदमै टाढै छ, त्यही डेलिभरीको बाइक लिएर घर जान्छु, बिहान फेरि आउँछु, त्यहाँदेखि त्यसरी नै काम गर्छु, मेरो जीवन चलाउँछु हो, त्यहाँ बाउसँगै बसेर है, मेरो अब संसारको साथीहरूसँग पनि ठिकै, अब त्यो केटी पनि त्यहाँ देखिरहेको छ, अब ठिकै, त्यो सबै चाहिँ मेरो विचारहरू थियो है। तर त्यस्तो परमेश्वरको विचार अर्कै थियो रहेछ। त्यहाँदेखि मलाई त्यहाँ अब त्यो आधार कार्डै लिङ्क नभएको, म अलिपुर कुदेँ, अलिपुरमा पनि लिङ्क नभएको, त्यहाँदेखि कुन चाहिँ साइबर क्याफेहरू सबै गएँ म, त्यहाँ पनि लिङ्क हुँदैन भाइ, नयाँ बनाउनुपर्छ। अब 1500 रुपियाँ चाहिएको, मेरो बाबाकोमा फेरि 1500 पनि नजुटेको त्यतिखेर है। त्यो 1500 हुनु धेरै ठुलो रकम होइन, त्यो अब मैले अब बेङ्गलोरमा काम गर्दाखेरि त्यो 1500 त कति कमाएको कमाएको, त्यहाँ तर त्यो 1500 जुट्नु पनि एकदमै टुनटुनी हो, 1500 पनि नजुटेको मलाई त्यतिखेर, किनकि परमेश्वरको त्यो इच्छामा थिएन रहेछ है। अनि मलाई त्यहाँदेखि अब त्यो काम पनि अब त्यो म्यानेजरले त पर्खेको पर्खेकै छ, भाइ छिटो गर ल छिटो गर भन्यो, भरे त्यहाँ त अर्को मान्छे आइसकेकै छ हो। अब त्यो काम पनि छुट्यो मेरो हातबाट, त्यो एउटा हो। त्यहाँदेखि अब बेङ्गलोर, त्यहाँदेखि जयगाउँमा बसेँ, अलिकति त्यो जुन चाहिँ मेरो आइडियाहरू थियो, मेरो प्लानहरू थियो, अलिक फेड हुँदै गयो। त्यहाँदेखि म मोरोमा थिएँ, मेरो काकाको है, प्रेरणाको पिता बित्नुभयो, म त्यहाँ मोरोमा थिएँ। अन्त उहाँले मेरो आमा त्यहाँ आउनुभयो अनि किनकि उहाँको ज्वाइँ हो। अनि उहाँ आउनुहुँदा चाहिँ उहाँले मलाई एकपल्ट फेरि पनि राखेर चाहिँ मलाई एकदमै कन्सल्ट गर्नुभयो। तँ जान्छस् कि के गर्छस्, म टिकट गर्दैछु, तँलाई जानु छ भने त्यो ट्रेनमा चढ, जानु छैन भने चाहिँ तँ बन्द, हामीलाई कल गर्ने काम पनि छैन, तँलाई पैसा रुपियाँ चाहिएको छ भने दिदीलाई मलाई कल गर्ने काम छैन, तँ बेङ्गलोर हामीलाई एकदम बिर्सिजा, तँ त्यो बाबासँगै बस, यतै घरबाट अन्त बाबालाई पनि साथी हुन्छ, तँ बाबासँगै लाग भनेर चाहिँ मलाई यसरी उहाँले अब थ्रेट भन्नु कि के भन्नु, अब मैले त धम्की टाइपको नै लिएँ त्यतिखेर। मैले फोन झट्ट ल म त्यसो गर्छु, म जान्दिनँ भनेर मैले त्यसरी धम्की दिएर भनेँ है। त्यहाँदेखि म फेरि मोरोबाट घर आएँ। त्यहाँदेखि है अब कमाउने बानी भएको, अब पैसाको बानी भएको, अन्त पैसा पनि छैन त्यहाँ है। बाउले बिचरा 50-100 रुपियाँ दिन्छ उहाँकै काम गरेर हो। अब that was not enough for me as a young guy होइन। अब मलाई साथीहरूसँग अब कहिले कन्ट्रिब्युसन हुन्छ, कहिले के हुन्छ, अन्त त्यतिखेर त्यो पैसाले नपुग्ने। अनि त्यतिखेर मम्मीले त्यो धम्की दिएर जानुभयो है मलाई। त्यहाँदेखि अन्त अब मलाई बाध्यता भयो, मैले एकदमै सोच विचार, अब त्यो रातभरि मैले विचार गरेँ, मैले के गर्नुपर्ने, अब म यहीँ बस्नु कि घर, अब म बेङ्गलोर फर्केर जानु भनेर मैले विचार गरेँ। मलाई त्यहाँदेखि त्यतिखेर मेरो अन्त मैले फेरि अब निर्णय गरेँ, ल त त्यसो भए अब बेङ्गलोरै जानुपर्ने रहेछ, तर म अब है अरू साथीसँगहरूसँग ठिकै राख्छु, त्यो अब जुन चाहिँ मेरो मैले भनिहालेँ त्यो अब केटीसँग पनि म अब बातचित चाहिँ म गरिदिइराख्छु भनेर चाहिँ म बेङ्गलोर अब त्यो जाने नै मैले निर्णय गरेँ है। अन्त म बेङ्गलोर आएँ। त्यहाँदेखि तपाईँलाई थाहा छ है, तपाईँहरूले मेरो निम्ति प्रार्थना पनि गरिदिनु भएको छ, मेरो आमाले सूचनामा पनि राखेको थियो रहेछ मेरो निम्ति है। अन्त हाम्रो दाजुभाइ दिदी, अब हाम्रो अङ्कल आन्टी जतिले पनि प्रार्थना गरिदिनु भयो है, उनीहरू सबैलाई पनि धन्यवाद। र अन्त त्यो बेसिकली त्यो फेसमा चाहिँ तर पनि मेरो मन चाहिँ मैले कठोरै गरिरहेको थिएँ है। त्यहाँदेखि म यस्तो इन्सिडेन्ट भयो मेरो, अब मैले मेरो काम छोडेर गएको थिएँ, अन्त काम थिएन मेरोमा। अनि अब उहाँ मम्मीले पनि प्रार्थना गरिदिइराख्नु भएको थियो कि यहाँ सूचनामा पनि उठाएको थिएँ कामको निम्ति। अनि मैले 247 भन्ने यहाँ कम्पनीमा, किनकि मैले 12 पास गरेर आएको कारणले चाहिँ अनि अलिकति अब बिपिओमा पनि पाउँछ, 12 पास छ भने चाहिँ भनेर चाहिँ मलाई यसो आइडियाहरू भयो अब म्यारी दिदीकोबाट, अलिसा दिदीकोबाट। अन्त मैले 247मा चाहिँ जोइन गर्ने मैले त्यहाँ इन्टरभ्यूको ओपनिङ थियो, अन्त म गएँ। अनि पश्चाताप चाहिँ गरेको छुइनँ म है, म एकदमै त्यो उसमा नै छु, त्यो हिट सर्फेसमा, त्यो के भन्छ त्यसलाई, त्यो संसारमै छु। पश्चाताप चाहिँ गरिहालेको छुइनँ, तर मैले प्रार्थना चाहिँ गरेँ, किनकि कामको एकदमै खाँचो थियो मलाई। अनि प्रभु मलाई काम जुटाइदिनुहोस् भनेर मैले है प्रार्थना गरेँ। मेरो आमाले पनि प्रार्थना गरिदिनु भयो म इन्टरभ्यू जानुभन्दा अगाडि। म गएँ त्यहाँ। अनि त्यहाँ अब त्यस्तो बिपिओको काममा पनि है, अब यहीँको साउथकै 50-60जना आएको थियो है, त्यस्तो अब डेन्सली अब त्यो है अब क्यान्डिडेट्सहरू थियो। अनि त्यसमध्ये मैले पनि है, मैले त अब सोचेको पनि थिइनँ है, अब वेटर गर्ने मान्छे घरि सेल्समा गर्ने मान्छे म बिपिओमा काम गर्छु भनेर मैले सोचेँ। It was a big thing for me है। अन्त मलाई त्यहाँ फेरि इन्टरभ्यूमा म सेलेक्ट पनि भयो। हुन त पश्चाताप चाहिँ गरेको छुइनँ, तर मैले प्रार्थना चाहिँ गरेर गएको थिएँ है, त्यो सेलेक्ट पनि भयो। त्यहाँदेखि आउँदाखेरि मैले ऱ्यापिडो बुक गरेर म आउँदै थिएँ। अन्त बाटोमा आउँदा त्यो राजभवनको जुन चाहिँ टर्निङ छ त्यहाँ त्यो ऱ्यापिडो ड्राइभरलाई त्यो एउटा टाटा म्याजिकले चाहिँ ड्याम्मै दिएर चाहिँ बाङबुङ लड्यो। म पनि लडेँ, तर म चाहिँ थ्याच्याक्कै बसेँ। त्यो ड्राइभर, त्यो राइडरको त हात खुट्टा पिल्च्यो हो, अन्त मलाई त केही भएन। अन्त मैले धन्यवाद प्रभु, तपाईँले मलाई बचाउनु भयो भनेर मैले त्यतिखेर नै प्रार्थना पनि गरेँ। अब त्यति चाहिँ थियो मेरोमा, तर मैले पश्चाताप चाहिँ त्यतिखेरसम्म गरेको थिइनँ। हुन त that was a very एकदमै सिरियस सिचुएसन थियो है त्यतिखेर। मलाई नै केही भइहालेको, मेरो पश्चाताप गर्ने समय पनि थिएन त्यतिखेर। म मरिगएको भए म अब के हुने थियो मेरो दशा है। तर पनि परमेश्वरले त्यतिखेर पनि त्यो।